मित्रहरू, आज हामीले नेपालका मौलिक हकहरू सजिलैसँग, तपाईले यो भिडियो हेर्नुभयो भने 100% एकैचोटि मौलिक हकहरू सजिलैसँग जान्नुहुनेछ, ढुक्क सजिलैसँग। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि फाइदा भयो भने कमेन्टमा कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा, र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ जिल्ला कमेन्ट गर्नुहोला। सुरु गरौँ नेपालका मौलिक हकहरू। नेपालका मौलिक हकहरू, नेपालका मौलिक हकहरू, नेपालका मौलिक हकहरू चारवटा तपाईँ आफै घोक्नुहोस्, चारवटा घोक्नुहोस्, अरू चाहिँ सूत्र छ है, चारवटा घोक्नुहोला। 16, 17, 18, 19 वटाको घोक्नुपर्ने हुन्छ है। सम सो स स सम्मानपूर्वक, सम्मानपूर्वक बाँच्न पाउने हक। यो चारवटा चाहिँ तपाईँले आफै घोक्नुहोस्। स्वतन्त्रताको हक, समानताको हक अनि सञ्चारको हक। यो चाहिँ सूत्र छैन है, यो सूत्र होइन। अब सूत्र सुरु हुन्छ। 20 देखि 30 सम्म एउटा सूत्र, 20 देखि 30 सम्म एउटा सूत्र, 30 देखि 40 सम्म अर्को सूत्र, 40 देखि 46 47 सम्म अर्को सूत्र है। सुरु गरौँ सूत्र। तपाईँले एउटा कथा के सम्झिनु होला भने एउटा न्यायाधीशले एउटा 20 वर्षको बालकलाई अपराध भनेर यातना दिन्छ, नजरबन्द गर्छ, छुन दिन्न है, अनि त्यो सम्पत्ति हडप्छ। यसरी कथा छ, सुन्नु होला। सुरुमा चाहिँ 20 वर्षे बालकलाई न्यायाधीशले अपराधी भनेर यातना दिन्छ, अपराधी भनेर यातना दिन्छ। 20 वर्षे बालकलाई न्यायाधीशले अपराधी भनेर यातना दिन्छ। 20 वर्षे बालकलाई न्यायाधीशले अपराधी भनेर यातना दिन्छ, नजरबन्द गराउँछ। नजरबन्द कसैले नदेख्ने, त्यसलाई नदेखोस् कसैले, नजरबन्द गराउँछ, नजरबन्द गराउँछ, नजरबन्द गराउँछ, छुन दिँदैन, छुन दिँदैन, कसैलाई छुन दिँदैन। यदि कसैले छोएनन्, नजरबन्द गरायो, कसैले नदेख्ने गरायो, कसैले छुनै नमिल्ने, छुन दिएन कसैलाई, त्यसपछि के गर्छ, त्यसको त्यो बालकको सम्पत्ति आफूले लग्छ, आफूले लग्छ, सम्पत्ति आफूले लग्छ। यदि सम्पत्ति आफूले लग्यो भने त्यो बालक के हुन्छ, जोगी जस्तै हुन्छ। जोगी भएपछि धार्मिक क्षेत्रमा डुल्छ, भनेपछि धर्मकर्ममा लाग्छ त्यो बालक हैन, धार्मिक क्षेत्रमा डुल्छ। त्यसपछि के गर्छ, धार्मिक क्षेत्रमा डुल्छ। अनि त्यसपछि यो सूचनालाई गोप्य राख्छ। त्यो न्यायाधीशले के गर्छ, सूचनालाई गोप्य राख्छ, सूचनालाई गोप्य राख्छ, सूचनालाई गोप्य राख्छ, सूचनालाई गोप्य राख्छ। त्यसपछि के गर्छ, सूचनालाई गोप्य राखिसकेपछि, सूचनालाई गोप्य राखिसकेपछि त्यसले के गर्छ, सूचनालाई के गर्छ, गोप्य राख्छ। त्यसपछि शोषण गरेको छ, शोषण गरेको छ। ल हेर्नुहोस्, अब यहाँ लेख्ने 20मा के छ, 20 वर्षीय न्यायाधीशले न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक 20 वर्षे बालकलाई न्यायाधीशले अपराधी भनेर 21मा के छ? अपराधी सम्बन्धी हक, अपराधी सम्बन्धी हक न्यायाधीशले यातना दिन्छ, यातना दिन्छ। 22मा के हुन्छ? यातना सम्बन्धी हक, यातना दिन्छ। त्यसपछि नजरबन्द गराउँछ। के गर्छ? नजरबन्द गराउँछ, नजरबन्द सम्बन्धी हक। त्यसपछि नजरबन्द गराइसकेपछि 24मा के गर्छ? छुन दिँदैन भनेपछि छुवाछुत, छुवाछुत सम्बन्धी हक। 25मा छुन दियो भने सम्पत्ति हडप हो, सम्पत्ति हडप, छुन दिएन सम्पत्ति हडप्यो भनेपछि सम्पत्ति सम्बन्धी हक। 26 यता लेखेँ। 26मा के गर्छ भने सम्पत्ति हडप्यो भनेपछि धार्मिक क्षेत्रमा घुम्न दिएन, धार्मिक सहिष्णुता सम्बन्धी हक। धार्मिक भन्यो भने तपाईँले अप्सनमा आउँछ, त्यति भएपछि लेख्नुहुनेछ भन्ने मैले बुझेछु। अनि 27मा के छ? सूचनाको हक, सूचनाको हक, सूचनाको हक। 27मा के छ? सूचनाको हक। 27मा के छ? सूचनाको हक। अनि त्यसपछि 28मा के छ? गोप्य। त्यो सूचना के गर्यो? त्यो न्यायाधीशले गोप्य बनायो, गोपनीयताको हक, गोपनीयताको हक, गोपनीयताको हक। अनि त्यसपछि 29 नम्बरमा के छ? 29 नम्बरमा के छ? 29 नम्बरमा शोषण सम्बन्धी हक, शोषण सम्बन्धी हक है, शोषण सम्बन्धी हक। यसको सूत्र के छ? 20 वर्षे बालकलाई न्यायाधीशले अपराधी भनेर यातना दिन्छ, अपराधी भनेर यातना दिन्छ, नजरबन्द गराउँछ, नजरबन्द कसैले नदेख्ने गराउँछ, नजरले कसैले देखेनन् भने कसैले छुने कुरा भएन, छुन दिँदैन। त्यसपछि के गर्छ? कसैले देखेनन्, कसैले छोएनन् भने त्यसको सम्पत्ति आफूले लाग्छ। अनि त्यो बालक एक्लै भएर धार्मिक क्षेत्रमा घुम्छ, धार्मिक क्षेत्रमा घुमिसकेपछि जोगी भइसक्यो होइन। त्यसपछि त्यसको सूचनाहरू त्यो सबै त्यस्तो क्रियाकलापहरू गरेको सूचनाहरू के गर्छ? गोप्य राख्छ। गोप्य राखिसकेपछि के भयो? शोषण भयो। के भयो? शोषण भयो। यति हामीले 29 नम्बरसम्म सक्यौँ, 29 नम्बरसम्म सक्यौँ। अब 30औँ नम्बरमा है, 30औँ नम्बरमा हामीले हेर्छौँ। 30औँबाट है, स्वस्थ वातावरण भएकाले, स्वस्थ वातावरण भएकाले मैले उच्च शिक्षा हासिल गरेँ, मैले उच्च शिक्षा हासिल गरेँ। स्वच्छ वातावरण भएकाले मैले उच्च शिक्षा हासिल गरेँ। मैले के गरेँ? उच्च शिक्षा हासिल गरेँ। स्वच्छ वातावरण भएको कारणले मैले उच्च शिक्षा हासिल गरेँ। कुन विषयमा गरेँ भन्दा भाषा र साहित्यमा, भाषा र साहित्यमा मैले के गरेँ? उच्च शिक्षा हासिल गरेँ। भाषा र साहित्यमा उच्च शिक्षा हासिल गरिसकेपछि मैले के पाउँछु? अब रोजगार पाउँछु, रोजगार पाउँछु। रोजगार पाइसकेपछि मैले के गर्छु? श्रम गर्छु, श्रम गर्छु। श्रम गरिसकेपछि के हुन्छ? मेरो स्वास्थ्य, मेरो स्वास्थ्य एकदम स्वस्थ हुन्छ। श्रम गर्छु मैले। पहिला सुरुमा उच्च स्वस्थ वातावरणको कारणले मैले उच्च शिक्षा हासिल गरेँ। कुन विषयमा गरेँ? भाषा र साहित्यमा। जब मैले उच्च शिक्षा हासिल गरिसकेपछि मैले रोजगार पाउँछु। रोजगार पाइसकेपछि श्रम गर्छु। श्रम गरेपछि मेरो स्वस्थ हुन्छ, स्वस्थ हुन्छ। अनि खाद्यपछि अब स्वस्थ भयो, श्रम गरिसकेपछि पैसा नि हुन्छ, अब स्वस्थ पनि बलियो भयो, खाद्य पनि भयो। त्यसपछि के हुन्छ? आवास, एउटा घर बनाउँछु मैले, आवास, एउटा घर बनाउँछु मैले, के गर्छु? घर बनाउँछु। आवास, घर भनेपछि घर बनाउँछु, आवास बनाउँछु, आवास बनाउँछु।
रोजगार गर्छु, रोजगार पाउँछु है, पाउँछु, गर्छु, श्रम गर्छु, रोजगार पाउँछु, रोजगार पाउँछु, श्रम गर्छु, मेरो शरीर स्वस्थ हुन्छ। स्वस्थ भइसकेपछि खाद्य खानेकुरा पनि स्वस्थ खान्छु। अनि त्यसपछि सबै पैसा सँगालेर आवास बनाउँछु, आवास भने घर बनाउँछु। त्यसपछि के गर्छु, महिला चाहिन्छ नि त होइन, महिलासँग बिहे गर्छु, महिलासँग बिहे गर्छु। महिलासँग बिहे गरिसकेपछि के हुन्छ, बालबालिका के गर्छु, जन्माउँछु, बालबालिका के गर्छु, जन्माउँछु। अब हेर्न सक्नुहुनेछ 30औं नम्बरमा के भयो, स्वस्थ वातावरणको हक। म ह्यान्डराइटिङ राम्रा गराउनु परेन है, यो रफ हो, त्यही भएर बुझिदिएपछि भयो नि त तपाईँले होइन। 31 नम्बरमा छ उच्च शिक्षा, शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। शिक्षा केमा गरौँ, 32मा भाषा र साहित्य, भाषा र साहित्य सम्बन्धी हक, सम्बन्धी हक। त्यसपछि 33मा के छ, रोजगार पायो भने रोजगार सम्बन्धी हक हैन। त्यसपछि 33मा के छ, 31, 31, 32, 30, 31, 32, 33, 34मा है। 34मा के छ, श्रम गर्छु भनेको श्रम सम्बन्धी हक, श्रम सम्बन्धी हक। अनि 35मा के हुन्छ, स्वास्थ्य, स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक। 36मा के हुन्छ, खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक। त्यसपछि के गर्छु मैले, आवास। 37मा के गर्छु, आवास, आवास भनेको आवास सम्बन्धी हक, घर बनाउँछु। त्यसपछि महिलासँग बिहे गर्छु, महिलासँग 38मा के हुन्छ, महिला सम्बन्धी हक, महिला सम्बन्धी हक, महिला सम्बन्धी हक, महिला सम्बन्धी हक है, महिला सम्बन्धी के हुन्छ हक। अनि 39मा के गर्छु, बालबालिका जन्माउँछ हैन, बालबालिका सम्बन्धी हक। 39मा के हुन्छ, बालबालिका सम्बन्धी हक। सुरुमा के छ, स्वस्थ वातावरण भएकाले मैले उच्च शिक्षा हासिल गरेँ। मैले के गरेँ, उच्च शिक्षा हासिल गरेँ। के विषयमा, भाषा र साहित्यमा। के विषयमा, भाषा र साहित्यमा। अब मैले उच्च शिक्षा हासिल गरिसकेपछि के पाउँछु, रोजगार पाउँछु। के गर्छु, रोजगार पाउँछु। के गर्छु त्यसपछि, रोजगार पाइसकेपछि त काम गर्नु पर्यो, श्रम गर्छु। श्रम गरिसकेपछि मेरो के हुन्छ, स्वस्थ शरीर स्वस्थ हुन्छ, खाने गाँस पनि त्यहीँबाट मिल्यो, त्यसपछि आवास मिल्यो। अब सबै मिलिसकेपछि मैले के गर्छु, बिहे गर्छु, महिलासँग बिहे गर्छु, भट्टाभट 10-15वटा के गर्छु, बालबालिका जन्माउँछु, बालबालिका जन्माउँछु। 30मा स्वास्थ्य वातावरणको हक, 31मा शिक्षा सम्बन्धी, 32मा भाषा र साहित्य सम्बन्धी, 33मा श्रम रोजगार सम्बन्धी, रोजगार पाइसकेपछि श्रम गर्छु, श्रम गरेपछि स्वास्थ्य, खाद्य, आवासको हुन्छ, आवास पाइसकेपछि घर बनाइसकेपछि महिलासँग बिहा गर्छु, बिहा गरिसकेपछि के हुन्छ, भट्टाभट बालबालिका जन्माउँछु, भट्टाभट के गर्छु, बालबालिका जन्माउँछु, भट्टाभट बालबालिका जन्माउँछु, भट्टाभट बालबालिका जन्माउँछु। अब अर्को 40औँमा जाउँ। 40मा अर्को 40 वर्षे दलित काठमाडौँबाट अब विदेश जान लागेको छन् है, 40 एकदम वर्ष दलित होइन, एकदम पीडित मान्छे अब विदेश जान लागेको सपोज सम्झिनु है। 40 वर्षे दलित, 40 वर्षे दलित थिए। उनी ज्येष्ठ थिए भनौँ, ज्येष्ठ थिए। 40 वर्षे दलित के थिए? ज्येष्ठ थिए, ज्येष्ठ थिए। उनले सामाजिक न्याय नपाएका थिए।
सामाजिक न्याय नपाएका थिए अनि सामाजिक सुरक्षा नपाएका थिए। के थिए रे? सुरुमा 40 वर्षीय दलित उनी कस्ता थिए? ज्येष्ठ थिए। कस्ता थिए? ज्येष्ठ थिए। उनलाई सामाजिक न्याय नपाएका थिए, उनले सामाजिक न्याय नपाएका थिए। अर्को के नपाएका थिए? सामाजिक सुरक्षा नपाएका थिए। सामाजिक सुरक्षा नपाएका थिए। कि सामाजिक सुरक्षा नपाएका थिए? उनले सामाजिक सुरक्षा नपाएका थिए। उनले के गरे? 40 वर्षको दलित ज्येष्ठ थिए, सामाजिक न्याय नपाएका थिए, सामाजिक सुरक्षा नपाएका थिए। उनले एकदम पीडित हुन् के नि, उनले उपभोक्ता है यो भोक्ताको हक नपाएका थिए। उनले उपभोक्ताको हक नपाएका थिए, उनले उपभोक्ताको हक नपाएका थिए, हो कि होइन? त्यसपछि उनले के गरे? उनलाई देश गरिब भनेर देश निकाला गर्न लागेको थिए, देश निकाला गर्न लागेका थिए। मैले गएर के गरेँ, हामीले गएर के गर्यौँ भने उनलाई के गर्यौँ भन्दा, उनलाई संवैधानिक उपचारको एमा है, उनलाई संवैधानिक उपचारको हक पाएका थिएन। संवैधानिक उपचारको हक पाएका थिएनन् है। त्यसपछि हामीले के गर्यौँ उनलाई, हामीले उनलाई के गर्यौँ? देश निकाला विरुद्ध हक दियौँ है। उनलाई विदेश जान हुन्न भनेर हामीले काम दियौँ भनेको। 40 वर्षीय दलितलाई उनी कस्ता थिए? ज्येष्ठ थिए। अनि उनी ज्येष्ठ भइसकेपछि एकदम गरिब भएर दलित भए, गरिब भए होइन, केही उपभोक्ताको हक नपाएका, सामाजिक न्याय नपाएका, सामाजिक सुरक्षा नपाएका थिए होइन। त्यसपछि उनले उपभोक्ताको हक नपाएका थिए, उपभोक्ताको हक नपाएका थिए। त्यसपछि उनलाई के गर्यो? उनलाई के गर्यो भने संवैधानिक उपचारको हक, संवैधानिक उपचार, संवैधानिक निकायले कसैले हेरेन भनेपछि तिनलाई के देश निकाला विरुद्धको हक विरुद्ध हामीले देश निकाल्न हुँदैन भनेर के गर्यौँ? नेपालमै राख्यौँ। अब हेरौँ 40 नम्बरमा दलितको हक, दलितको हक, दलितको हक, 40 नम्बरमा दलितको हक, 41 नम्बरमा ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिक हक। उनलाई के गरेको थिएन? 42मा सामाजिक न्यायको हक, सामाजिक न्यायको हक, सामाजिक न्यायको हक, उनलाई के गर्यो? सामाजिक न्यायको हक। 43मा सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक। अनि 43 पछि 44मा के गर्यो? उपभोक्ताको हक, उपभोक्ताको हक, उपभोक्ताको हक। अनि 45मा उनलाई के थियो? संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक। अनि 46मा के थियो? 46मा के थियो? 45मा देश निकालाको हक, 45मा सरी 45मा देश निकालाको हक, 45मा 46 45 लास्टमा देश निकाला भन्दा अगाडि के हुन्छ? संवैधानिक उपचार, देश निकाला विरुद्ध गरेर संवैधानिक उपचारको हक है, सरी है, सरी है, सरी मिस्टेक भएछ। लास्टमा चाहिँ देश संवैधानिक उपचारको हक हामीले दिएका हौँ देश निकाल्न छोडेपछि है। संवैधानिक उपचारको हक 46मा, 45मा के हो भने, 45मा के हो भने देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक। लास्टको चाहिँ कन्फ्युज नहुनु होला है, म कन्फ्युज भएको रहेछु धेरै भयो पढेको। के गर्ने भने लास्टमा चाहिँ देश निकाला विरुद्धको हक भन्दा माथि देश निकाला विरुद्धको हक माथि अनि संवैधानिक उपचारको हक भनेको हामीले संवैधानिक उपचारको हक फेरि कहाँ हो?
तल, संवैधानिक उपचारको हक तल, संवैधानिक उपचारको हक तल है। 20 वर्षे दलित कस्ता थिए? ज्येष्ठ थिए, सामाजिक न्याय नपाएका, सामाजिक सुरक्षा नपाएका, सामाजिक उपभोक्ताको हक नपाएका थिए। अनि तिनलाई के भयो? देश निकाला विरुद्धको हक, देश निकाल्न लागेको थियो। हामीले गएर के गर्यौँ? संवैधानिक उपचारको हक दिलायौँ। हामी गएर के गर्यौँ? संवैधानिक उपचारको हक के गर्यौँ? दिलायौँ है। यति सजिलोसँग छ। 46वटा हामीले सजिलैसँग, 31वटा छ, 46 नम्बरसम्म हामीले के गर्यौँ? सजिलैसँग गऱ्यौँ। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यस्तै तपाईँलाई अप्ठ्यारो लागेको टपिक्सहरू हामीले सजिलैसँग सोल्युसन गर्नेछौँ। कृपया कमेन्ट गर्नुभयो भने अप्ठ्यारो टपिक्सहरू हामीलाई कमेन्ट गर्नुहोस्, म त्यही अनुसारको भिडियो बनाउनेछु। Thank you so much.